नमस्कार, म आनन्द नेपाल। आज म अकबर र बिरबलको कथा प्रस्तुत गर्ने क्रममा बहुरूपिया बिरबलको कथा प्रस्तुत गर्दैछु। बिरबल बुद्धि र चतुर्याइका लागि निपुण थिए। त्यति मात्र नभएर उनले विभिन्न रूप धारण गर्नमा पनि सिपालु थिए। यो कुरा कता कताबाट बादशाह अकबरको कानमा पनि परेछ। बिरबलका अरू सबै खुबीहरूको उनले परीक्षा लिइसकेका थिए, तर उनको बहुरूपियापनको भने उनले परीक्षा लिन सकेका थिएनन्। त्यसैले उनलाई उनी त्यस विधामा कति निपुण छन् भनेर परीक्षा लिन मन लाग्यो। एकपटक सहरको कुनै कार्यक्रम सकेर बादशाह अकबर बिरबलसँग राजमहलतिर फर्कँदै थिए। त्यति नै बेला सामान लादिएका गधाहरूको एउटा ठूलो हुल त्यही बाटो हुँदै सहरतिर गइरहेको बादशाह अकबरले देखे। गधाका गोठालाहरू भर्खर पहाडबाट झरेका मैला न मैला थिए। यो देखेर उनलाई बिरबलमा पनि बहुरूपी हुन सक्ने गुण छ भन्ने कुराको सम्झना आयो। त्यसैले उनले बिरबलको नजिकै गएर भने, बिरबल, तिमी त बहुरूपधारी पनि छौ रे भन्ने मैले सुनेको थिएँ, के यो कुरा साँचो हो त? अचानक बादशाह अकबरको मुखबाट यस्तो कुरा सुनेर बिरबल अक्क न बक्क भए। उनको मनमा बादशाहले यो कुरा कसरी पत्तो पाए भनेर प्रश्न उब्जियो। अनि उनले भने, बादशाह अकबर, म जो हुँ, जस्तो छु, जे छु, म नै छु। हजुरले मलाई जस्तो देख्नु भएको छ वास्तवमा म त्यस्तै छु। यसबाहेक म अरू के पो हुन सक्छु र? एउटै व्यक्ति दुईजना व्यक्ति त बन्न सक्दैन, होइन त बादशाह? बादशाह अकबरले भने, यो कुरा त मलाई पनि थाहा छ, तर तिमीमा बहुरूप धारण गर्न सक्ने क्षमता पनि छ भन्ने मैले सुनेको भएको हुनाले तिमीलाई मैले प्रश्न गरेको हुँ। बादशाहको यो प्रश्नले बिरबल जानेको छु भनौँ भने बादशाहबाट के को रूप लिनको लागि आज्ञा हुने हो त्यो उनलाई पत्तो थिएन। जानेको छैन भनौँ भने बादशाहको अगाडि कसरी झुटो बोल्नु? यस्तो अलमलको बीचमा उनले भने, बादशाह, अभिनय भनेको आँखामा छारो हालेर अरूलाई छक्क्याउनु मात्र हो। त्यसैले यस्तो कलाबाट व्यक्तिको आचार, विचार, स्वभाव, चरित्र र गुण आदि कुनै पनि कुरामा परिवर्तन आउँदैन। यदि गोठालाहरूको अभिनय गर्न हुकुम हुन्छ भने म अवश्य पनि प्रयास गर्नेछु। त्यसपछि बादशाह अकबरले भने, ल त, भोलि तिमी एउटा गधाको गोठालाको रूप धारण गरी मेरो सामु उपस्थित हो। यस्ता कुरा गर्दै गर्दै दुवैजना बादशाहको राजमहलमा प्रवेश गरेर आफ्नो काममा लागे। अर्को दिन बिरबल नजिकैको एउटा गाउँमा गए। उनले गधाका गोठालाहरूसँग मिलेर एउटा योजना बनाए। बादशाह अकबर सधैँजसो बिहान घुम्नको लागि शाही बगैँचामा जाने गर्दथे र एक घण्टा जति घुमघाम गरेर फर्कने गर्दथे। ठिक त्यही समय पारेर बिरबलले एउटा गोठालाको रूप धारण गरी गधाहरू लिएर सहरतिर निस्किए। त्यसै समयमा अकबर पनि त्यही बाटो भएर राजमहलतिर फर्कँदै थिए, तर गधाहरूको बगालले बाटो नै छोडेनन्। उनी परैदेखि चिच्याउँदै आइरहेका थिए। बादशाह अकबर सवार भएको घोडा बाटो नपाएर हिनियाउन थाल्यो, तर गधाहरूले भने बाटो छोड्ने कुनै लक्षण नै देखाएनन्। बादशाह अकबरलाई साह्रै रिस उठ्यो। रिस उठ्नु पनि स्वाभाविकै थियो। देशै आफ्नो हातमा भएका बादशाह जस्तो मानिस आएको देखादेखि पनि गधालाई बाटो छेउ नलगाउनु बादशाहप्रतिको अपमान हो भन्ने उनले ठाने। त्यसैले बादशाह सरासर गधा गोठालाको नजिकै गएर थर्काउन थाले, ए गधावार, परैदेखि बाटो छोड बाटो छोड भन्दै म आइरहेको छु, तैँले म आएको देखि देखि पनि गधाहरूलाई किन बाटो छाड्न लगाइनस्? तैँले बाटो नछोडेर मेरो ठुलो अपमान गरिस्। तुरन्तै गधाहरूलाई छेउ लगाउँछस् कि तँलाई म सजाय दिउँ? बादशाहले राता राता आँखा पार्दै रिसाउँदै गोठालालाई हेरे। बादशाह अकबरको कुराले आत्तिएको जस्तो अभिनय गर्दै गधावालले भन्यो, बादशाह, मैले पनि पहिलेदेखि नै गधा आउँदैछन् गधा आउँदैछन् भनी चिच्याइरहेको छु, तर के गरौँ, बादशाह हो कि घोडावाल, गधाहरूले राम्ररी चिन्नै सकेनन्, त्यसैले बाटो नछोडेका हुन् सरकार। आफ्नै बादशाहलाई पनि नचिन्ने यस्ता गधा जातिलाई म के भनेर सम्झाउँ हजुर? गधावालको यो कुरा सुनेपछि बादशाह अकबर एकछिन अकमकिए। उनलाई यो बिरबल पो हो कि भन्ने आशंका लाग्यो। अलि निहालेर हेरेपछि बल्ल अनि उनी बिरबल नै भएको बादशाहले पत्तो पाए। यसरी बिरबलले आफूलाई एक गधा गोठालोको रूपमा बादशाहलाई झुक्क्याउन सफल भएका थिए रे। यो थियो अकबर र बिरबलको कथामा गधावाल बिरबलको कथा। यो कथाका सङ्कलक हुन् कपिलमणि गेवाली। अकबर र बिरबलको अर्को कथा सङ्गतको फल।
बिरबल सधैँजसो छालाको जुत्ता लगाउने गर्दथे भने बादशाह अकबर छालाको जुत्ता त्यति मन पराउँदैनथे। उनलाई छालाको जुत्ता असजिलो लाग्थ्यो, त्यसैले उनी सधैँजसो मखमली वा अरू त्यस्तै चिजबाट बनेका जुत्ताहरू मात्र लगाउने गर्दथे। बादशाहको लागि विशेष किसिमका जुत्ताको व्यवस्था पनि गर्ने गरिन्थ्यो। एक दिनको कुरा हो, बादशाह अकबर र बिरबल कतै जाँदै थिए। बाटोमा यी दुई बीच कुराकानी हुँदै थियो। बादशाहले कुराको सुरुवातमा बिरबललाई उल्लु बनाउने विचार गर्दै ठट्टा गर्न थाले। बिरबलको खुट्टातिर हेर्दै बादशाह अकबरले भने, हे बिरबल, तिमी गाईलाई लक्ष्मी मानेर पूजा गर्छौ, गाईको दुध खान्छौ, गाईलाई आमा मान्छौ, तर पनि तिमी सधैँ गाईको छालाबाट बनेको जुत्ता मात्रै किन लगाउँछौ हँ? बादशाहले होच्याउनको लागि मात्रै यस्तो खालको प्रश्न गरेका हुन् भन्ने बिरबलले बुझिहाले। अनि यसमा जवाफ दिँदै बिरबलले भने, महाराज, म ब्राह्मण जातिको व्यक्ति हुँ। ब्राह्मणहरू सबैका पूजनीय र आदरणीय मानिन्छन्। त्यसैले ब्राह्मणहरूले गाईको छालाबाट बनेको जुत्ता लगाउँदा पनि केही फरक पर्दैन। यसरी बिरबलले घुमाउरो पाराले आफू ठूलो भएको भन्ने खालको उत्तर दिएको बादशाहले राम्ररी बुझे अनि उनलाई यो मन पनि पर्यो। तर बिरबलले म आफै ठूलो मान्छे हुँ, म आफै जान्ने छु, म आफै चलाक छु भन्ने घमण्ड भएको भने बादशाह अकबरलाई पटक्कै मन पर्दैन थियो। र यसपटक पनि बिरबलले आफू ठूलो मान्छे भएको हुनाले छालाको जुत्ता लगाए पनि केही फरक नपर्ने भन्न खोजेको देखेर बादशाह अकबरलाई साह्रै रिस उठ्यो र उनले तुरुन्तै बिरबललाई भने, के हो बिरबल, आजभोलि तिमीले कसँग कसरी कुरा गर्नुपर्छ, के बोल्नुपर्छ भन्ने कुरा ख्याल राख्न पनि छोड्यौ होइन? आफ्नो मात्र फुर्ती लगाउँछौ, तिम्रो जात ठुलो त्यही भएर तिमीले मात्र लगाउनु हुन्छ भन्ने। बादशाहको चित्त दुखाएकोमा बिरबलले माफी माग्दै भने, माफी पाऊ बादशाह, माफी पाऊ, आजभोलि मलाई त्यस्तै भएको छ भने। हजुरलाई थाहा छ नि, आजभोलि मेरो धेरैजसो सङ्गत हजुरसँग हुने गरेको छ। हजुरको सङ्गतले ममा गहिरो प्रभाव पारेको जस्तो छ। अब के गरौँ? हजुरको सङ्गत नछोडी मेरो बानीमा सुधार होला जस्तो लागेको छैन। कसो गरौँ महाराज? यति भन्दै बिरबलले आफ्नो जुङ्गा मुसारे। बादशाह पनि बिरबलले भन्न खोजेको रहस्य बुझी हाँस्न थाले। यो थियो सङ्गतको फल। अर्को अकबर र बिरबलको कथा सुनाउँदैछु, गधालाई नुहाएर गाई बनाउने कथा। बादशाह अकबर एक मुस्लिम बादशाह थिए अनि उनका सबैभन्दा प्रिय सहयोगी बिरबल भने हिन्दू धर्म मान्ने व्यक्ति थिए। त्यसैले बादशाहले बेला बेलामा बिरबलको धर्मलाई होच्याउने प्रयास पनि गर्ने गर्दथे। उनले बिरबललाई आफ्नो हिन्दू धर्म छोडेर बादशाहको धर्म मुस्लिम धर्म अँगालोस् भन्ने पनि भित्री चाहना राख्ने गर्दथे। तर बिरबल भने सकेसम्म धर्म सम्बन्धी कुनै चर्चा नहोस् भन्ने चाहन्थे। तर बिरबलले चाहेर के हुन्थ्यो, आखिर बादशाह त अकबर थिए। त्यसैले बादशाहले बेला बेलामा धर्मको विषयमा कुरा निकाली नै रहन्थे, त्यसबारेमा चर्चा गरि नै रहन्थे। त्यस्तै दिनको यो कथा हो। आगरा दरबारमा बादशाह अकबरले धर्म परिवर्तनको विषयमा चर्चा गर्न थाले। उनले हिन्दू धर्मावलम्बीहरू बादशाहको धर्म मुस्लिम धर्म मानेर धर्म परिवर्तन गरिरहेको कुरालाई लिएर खुबै फुर्ती लगाउन थाले। उनले धेरै हिन्दूहरू अब मुसलमान धर्म मान्न थालेकोमा खुसी मान्दै बिरबलले पनि धर्म परिवर्तन गरून् भन्ने आशयका कुरा गरे। तर बिरबलले भने, सरकार, मलाई धर्म परिवर्तन गर्न कुनै रहर छैन, मलाई त हिन्दू धर्म नै उत्तम लाग्छ। बादशाहले कूटनीतिक रूपमा भने, हो, हिन्दू धर्म उत्तम धर्म हो, तर मुस्लिम धर्ममा धेरै राम्रा कुराहरू छन्, त्यसैले तिमीले दुईटै धर्मका राम्रा राम्रा कुराहरू ग्रहण गर्न सक्छौ। बिरबलले भने, तर सरकार, मान्छेको मतिको कुनै भर हुँदैन, मलाई मेरै विश्वास छैन। अब दुई थरी धर्म मान्ने हो भने दुवै थरी धर्मका खराब खराब कुराहरू मात्र ग्रहण गर्न थालियो भने त बर्बादै हुन्छ नि, होइन त सरकार? बादशाहले हाँस्दै भने, त्यो पनि हो, तर तिमीलाई अचम्म लाग्दैन? हिन्दू धर्म मान्नेहरूले मात्र मुस्लिम धर्ममा धर्म परिवर्तन गरिरहेका हुन्छन्। मैले अहिलेसम्म कुनै पनि त्यस्तो मुस्लिम मान्छे देखेको छैन जसले हिन्दू धर्मलाई अँगालेको होस्। ल बिरबल, अब तिम्रो काम मेरो सामु एउटा त्यस्तो मुस्लिम व्यक्ति लिएर आऊ जसले धर्म परिवर्तन गरेर हिन्दू व्यक्ति बनेको होस्। बिरबलले एकछिन सोचेर भने, सरकार, त्यसको लागि मलाई एक हप्ताको समय बक्सियोस्। बादशाहले स्वीकार गरे अनि त्यसपछि 6 दिन बित्यो। बिरबलले हिन्दू बनेको कुनै पनि मुस्लिम व्यक्तिलाई फेला पार्न सकेनन्। त्यसैले बिरबलले सातौं दिनको बिहानै एउटा गधा लिएर बादशाहले नुहाउने खोलाको किनार नजिकै गएर त्यसलाई नुहाइदिन थाले।
घोटी घोटी गधालाई नुहाइरहेको बेलामा बादशाह आफू पनि नुहाउन आइपुगे। बिरबललाई पहिल्यै आएर गधालाई नुहाइदिन लागेको देखेर बादशाहले सोधे, ए बिरबल, एका बिहानै बिहानै तिमी के गरिरहेको छौ हँ? बिरबलले भने, सरकार, म गधालाई नुहाइदिन लागेको छु। यसलाई घोटी घोटी नुहाइदिएर गाई बनाउन आँटेको छु। बादशाहको खित्का छुट्यो। धत, गधालाई नुहाएर पनि कहीँ गाई बनाउन सकिन्छ? बिरबलले भने, सही हो सरकार, सही हो। गधालाई नुहाएर गाई बनाउन खोजे जस्तै हो मुस्लिम धर्म मान्नेलाई परिवर्तन गरेर हिन्दू बनाउन खोज्नु पनि। यसरी बादशाहको दरबारमा हिन्दू धर्म र मुस्लिम धर्म सम्बन्धी विवाद भइ नै रहन्थ्यो भन्ने किंवदन्ती रहेको छ। तर बादशाहले भने बिरबललाई आफ्नो धर्म परिवर्तन गरेर मुस्लिम बनाउने प्रयास भने गरि नै रहन्थे। बिरबलले चातुर्यतापूर्वक त्यसको खण्डन गरिरहन्थे। अनि त्यस्तै अर्को किस्सा पनि छ धर्म परिवर्तन गराउने प्रयासको। कुरा के थियो भने एक दिन बादशाह अकबरले बिरबललाई सिधै भने, हे बिरबल, तिमीले हिन्दू धर्म छोडेर अब मुस्लिम बन्यौ भने म तिमीलाई अति नै ठुलो इनाम दिनेछु। त्यसैले यो हिन्दू धर्म छोडिदेऊ, मुस्लिम धर्म मान्नुमा तिमीलाई धेरै फाइदा हुन्छ। बिरबलले उत्साहित हुँदै भन्न थाले, कस्तो इनाम सरकार? बादशाहले भने, तिमीले धर्म परिवर्तन मात्रै गर, म तिमीले जे भन्यो त्यही इनाम दिनेछु। बिरबलले भने, म यो कुराको उत्तर भोलि दिन्छु नि है सरकार। बादशाहले हुन्छ भने। अनि त्यसपछि बिरबलले सडकमा माग्न बसेका मान्छेहरूलाई भन्दै हिँडेछन्, होसियार है होसियार, बादशाह अकबरले तिमीहरू सबैलाई मुस्लिम बनाइदिन्छु भनेर भनेका छन्, राम्रोसँग सोच है यो बारेमा। यति भनेर उनले बाटोमा हिन्दू माग्नेहरूलाई डर देखाए। त्यति भनेर भोलिपल्ट बिरबलले बादशाहलाई त्यही बाटो लिएर हिँडेछन्। ती गरिब माग्नेहरूले बादशाहलाई देख्ने बित्तिकै चिच्याएछन्, सरकार सरकार, हामी हिन्दू नै ठिक छौँ, हामीलाई मुस्लिम धर्म परिवर्तन गर्न मन छैन। यो कुरा सुनेर अचम्म मानिरहेका बादशाह अकबरलाई बिरबलले भने, सरकार, ती भिखारीहरू त धर्म परिवर्तन गर्न मन छैन भनेर चिच्याइ चिच्याइरहेका छन् भने अरू कसले पो धर्म परिवर्तन गर्ला र? बिरबलको यो कुरा सुनेर बादशाहलाई हाँस उठ्यो। अनि त्यसपछि उनले बिरबललाई धर्म परिवर्तन गर्न कर गर्न छोडेका थिए रे भन्ने किंवदन्ती रहेको छ। यसरी मुस्लिम धर्म मान्ने बादशाहको दरबारमा हिन्दू धर्म मान्ने बिरबलले आफ्नो धर्म नछोडिकन काम गरिरहेका थिए भन्ने किंवदन्ती रहेको छ। यो धर्म सम्बन्धी किंवदन्ती र रमाइलो किस्साहरू तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।